आम्मामामा सर झर अबुई के भएको यार यो दुई दिनको पानीले। बिस्तारै जाउँ। आम्मामामा खतरा खतरा। सो म त चलिसकेको छु आज बिहान बिहानै। यहाँ चाहिँ यस्तो हिलो रहेछ क्या। पाङ्रा फेरि उतै चिप्ल्यो भने डेन्जर। ल न झर्न लागिसक्यो पाङ्रा। हो लुक एट the view. हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै भ्यू छ। बिहानै चाहिँ तर बबाल मजाको देखिन्छ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। सो आज चाहिँ म गाउँबाटै भ्लग स्टार्ट गर्दैछु, हाम्रो गाउँबाट। अनि आजको राइड चाहिँ हाम्रो अर्को गाउँसम्म हुनेवाला छ होइन। के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। म चाहिँ बाइकमा जान लागेको छु। हाम्रो जुन म अस्ति नै तपाईँहरूलाई केटिएम ड्युक देखाएको थिएँ नि, हो त्यही बाइकमा म जाँदैछु। सो यहाँ देख्न सक्नुहुन्छ हेलमेट चाहिँ टक्क लाएर यहाँ गोप्रो सेट गरिसकेको छु। हेलमेट टक्क लाएर ल हजुर तपाईँहरूलाई एकचोटि गोप्रोमा भेट्नुपर्ने हुन्छ। आज चाहिँ दिउँसोको त्यस्तै बजिसक्यो होला, त्यस्तै कति 12 1-2 बजिसक्यो। यति बेला भ्लग स्टार्ट गर्दैछु। बिहानभरि चाहिँ यताउता होइन हुन्छ नि गाउँमा अलिकति टाइम हुँदैन। सो अनि धेरै दिन पानी पऱ्यो कि, त्यही भएर गाउँमा चाहिँ यति धेरै पानी पऱ्यो कि, यति धेरै गाउँमा पानी पऱ्यो कि त्यता पऱ्यो कि परेन कमेन्ट गर्नु होला होइन। दुई दिन त लगातार पानी पऱ्यो कि यति धेरै क्षति पनि पुऱ्यायो, यताउता पहिरो सहिरो गयो होइन। जुन तपाईँहरूलाई म भिडियोमा देखाइहालेँ अलिकति होइन, त्यो पहिरो चाहिँ हाम्रो गाउँको उतापट्टि परेको थियो। राति सुत्ने बेला यस्तो डेन्जर कराएको थियो कि आमामा कुरै छोड्नु क्या। ल त्यही नै हो, सबैजना सेफ भएर बस्नु होला। पानी परेको बेला चाहिँ बाहिर ननिस्किनु होला, इमर्जेन्सी काम परेको बेलामा निस्किनु होला। कतिजनाले अब छिटो छिटो भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो। अब भ्लग त यस्तै हो, अब गाउँमा अलिकति नेट कम छ, त्यही भएर चाहिँ अलिकति म हाल्न पाएको छैन। सो यो भ्लग पनि अलिक ढिलै आउँछ, अब गरेको एक दुई दिनपछि आउँछ क्या, किनभने डाटा अलिक ढिला चल्छ। सो ल अब चाहिँ ढिला नगरी निस्क्यौँ होइन। अनि तपाईँहरूलाई बाइक पनि देखाइहाल्छु यहाँ माथितिर यस्तो सिनेमेटिक भिडियोहरू होइन, तपाईँहरू हेर्दै जानु होला। अनि कतिपय ड्रोनहरूको भिडियो हाल्दाखेरि चाहिँ कपी राइट आइरहेको छ, खै कसरी हाल्न पर्ने हो मलाई खासै नआएको हो कि होइन। यसो तपाईँहरूलाई आउँछ भने यसो कमेन्ट गर्नु होला। कति धेरै त कपिराइट आइरहेको हुन्छ कि, मैले त्यो चाहिँ म्युजिकलाई कट गरेर अनि यतिकै हालिरहेको हुन्छु। त्यही हो ल, सबैजनालाई माया देखाइदिनु पऱ्यो। अनि अब दसैँ सकिसक्यो, फेरि तिहार आउँदैछ, सबैजनालाई ह्याप्पी तिहार होइन। सबैजनाले राम्रोसँग मनाउनु होला। मेरो पनि एकदम बवाल भयो, सबैजनाले राम्रो मनाउनु भयो होला। मैले पनि एकदमै बवाल पाराले मनाएँ। त्यही हो ल, अब चाहिँ ढिला नगरी निस्किदिउँ। अब भ्यू पनि अलिकति यति बेलाको चाहिँ अलिक राम्रो आउँदैन, त्यो होस् जे होस् हेर्दै जाउँ यसो होइन। लास्टसम्म भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला है त। सो अलराइट गाइज, बाइक चाहिँ यही हो। अब जान लागेको म चाहिँ, ल बस अब चाहिँ जान लागेको म टक्क लाएर पल्लो गाउँतिर यसो चलपल दिनलाई। ला ड्रोन बोक्नै बिर्सेँ नि, ड्रोन पनि लानु लागेको। कहाँ जा त ड्रोन लिएर आइज, टक्क लगाएर ड्रोन पनि उडाउने भनेको क्या। यो चाहिँ एकदम फेरि गाउँमा चाहिँ एकदमै गाउँको लागि चाहिँ अलिक राम्रो चाहिँ हुँदैन, त्यही पनि अब चलाउने प्रयास गर्छु। बाटो यस्तै त हो, देखिहाल्नुभयो तपाईँहरूले कस्तो डेन्जर छ। सो भ्यू चाहिँ कस्तो आउँछ मलाई पनि थाहा छैन होइन। सो ल अब चाहिँ ढोगौँ, अब राइट सेप होस् होइन, विश्वकर्मा बाबाले रक्षा गर्नु। फेरि यो गाउँतिर मैले खासै चलाउने बानी पनि छैन। ल टक्क लगाएर अब चाहिँ जाउँ है त, टक्क। ल जे होस् गाउँको बाटोतिर चाहिँ चलाउनु फेरि छुट्टै मजा आउँछ क्या। ल फेरि यहाँ गाईहरू रहेछ, हाम्रो दिदीहरू मम्मीहरू यहीँ हुनुहुन्छ क्या। फेरि भ्लग गर्दैछु।
त्यहाँ गाउँतिर दुधहरू पायो दुध लिएर आऊ न।
ल
त्यहाँ दुध पाउँछ किन्नलाई भने जति भने नि 2 लिटर 2-3 माना है।
पक्री त ल गाई चाहिँ तर्सिन्छ।
तर्सिन होला नि। भेना लजाने र। अँ, ए कान्छ डर छ नि बाइक उचाल्न।
ल
त्यसो गर्दा नि केटी छ।
ल ल ल गाईहरू तर्सिन्छ है। आजभोलि त खासै तर्सिँदैन रहेछ, पहिला पहिला चाहिँ डेन्जर तर्सिन्थ्यो यार। डेन्जर छ कि क्या। हैट गाउँमा त फेरि 1 2 1 2 को गियरको हो, त्यत्तिकै चलाइराख्नुपर्छ। टर्निङ आयो कि एक गियर झारिहाल्नुपर्छ, नत्र भने त गाह्रो हुन्छ। हेट ए यहाँनिर बिग्रिएको छ अरे अरूभन्दा नि पानीले चाहिँ। हेरौँ। आम्मामामा सर झर अबुई के भएको यार यो दुई दिनको पानीले। बिस्तारै जाउँ। आम्मामामा यस्तो भएको रहेछ, त्यही भएर अलिकति गाह्रो पऱ्यो। ल है त, जान त गयो जसो तसो मिलाएर। हैट गाउँतिर फेरि चलाउने, गाउँतिर चलाउने मजा क्या फेरि छुट्टै कसम। हैट गाउँमा त अनि फेरि राम्रो थियो क्या बाटो हिजो अस्तिसम्म त, जस यो पानी नपरेको भए त अनि यस्तो छ बाटो। आम्मामा सानो उकालो छ त, एकको एकमै जाने हो यो बाटो त। ए यस्तो छ दुईमा चढायो। यहाँनिर चाहिँ ढुङ्गा खसेछ भन्ने कुरा चाहिँ सुनेको थिएँ। आम्मामामा ढुङ्गाहरू त फेरि म यस्तो बाइकहरू फेरि यस्तो हेभी बाइकहरू यो ठाउँमा गुडाएको छैन है, अरू पल्सरहरू चाहिँ गुडाएको छ। पावर त फेरि यसको पनि डेन्जर छ नि है, पावर त झट झट तान्छ भने सरसम्म है केटासम्म। ल है त गाइज, गाउँतिरको भ्लग आउँदैछ है मेरो चाहिँ। म चाहिँ यता सिरानटोल भन्ने ठाउँमा जाँदैछु बाइकमा। अलिकति अप्ठ्यारै छ भनौँ न बाइकको लागि चाहिँ पानीले गर्दा। ओए ढुकुर ढुकुर हान्दै केटा हान्दै ढुकुरहरू टक्क लाएर। ल है त, गाउँतिर चलाउने मान्छे त यत्तिकै पनि राइडर यस्तो चिप्लिन्छ है फेरि यस्तोमा। कताबाट छ यताबाट? चलाउनुको छुट्टै मजा छ नि फेरि गाउँमा। त्यही नै हो गाइज हो, म चाहिँ अब तिहारसम्मै बस्छु किनभने बाटो पनि बिग्रिरहेको रहेछ टक्क लाएर। अब यस्तोमा चाहिँ फेरि ल डेन्जर चिप्लिन्छ क्या। मलाई गाउँतिर चाहिँ चलाउन खासै बानी छैन नि त, बिस्तारै गफ गर्दै जाउँ, बानी पनि छैन। ए त्यो हात बस्नुपर्छ क्या यो गाउँमा चलाउनलाई पनि, अनि मात्रै ठिक्क हुन्छ न त। अन्त तलतिर चलाउने र यहाँ चलाउनेमा धेरै फरक हुन्छ नि फेरि, कस्तोमा चिप्लिन्छ थाहै हुँदैन। अब यहाँनिर चाहिँ डेन्जर छ क्या फेरि, अप्ठ्यारो सबसे भन्दा अप्ठ्यारो लाग्ने भनेको चाहिँ यहाँ हो क्या मलाई। यहाँनिर चाहिँ अब बिस्तारो जाउँ, तल छुन्छ क्या फेरि, त्यही भएर। ए राम्रै पो भएको रहेछ त आजभोलि त साइला सर, होइन? के राम्रो बाइक भएर हो। पहिला पहिला अर्को बाइकमा चलाउँदाखेरि क्या सक्दैन कि यो टार्न उकालो, यो बाइक भएर हो कि के हो, मजाले तान्छ भने यार। धेरै दिनपछि यसरी बाइकको भ्लग ल्याउँदैछु यार, साइकलको पनि धेरै भयो नल्याएको, अब त्यस्तै त हो नि। यहाँदेखि तलतिर जानुपर्ने हुन्छ। के बोल्ने के नबोल्ने भइरहेको छ, तपाईँहरूलाई अब भिडियो त दिनका दिन ल्याउन मन लाग्छ, के गर्नु फेरि सबै त्यो भिडियो एडिट मात्रै गरेर राखेर हुँदैन, फेरि तपाईँले त्यो हाल्नु पनि पऱ्यो, हाल्नै भ्याउँदैन कि। त्यही भएर तपाईँहरूलाई चाहिँ म नहालिकन डाटामा छिर्ने नछिर्दो रहेछ, फेरि डाटा पनि मजाले चल्दैन कि हाम्रो गाउँमा चाहिँ। अब त्यही भएर पहिला पहिला के यो बाटोमा यस्तो बाइक चलाउने रहर थिएन मेरो, जस आजभोलि चाहिँ अलिअलि चलाइरहेको छ। ओइटेरिका हाम्रो चाहिँ यो हाम्रो वडाको ठुलो यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड, यहाँनिर चाहिँ हाम्रो सबै उहरू हुन्थ्यो गेमहरू। ऊ पल्लो गाउँबाट आएको हामी, ऊ माथिको जङ्गलै जङ्गल हुँदै बिस्तारै जानुपर्छ। मुन्दुम जाने पनि हाम्रो प्लान चलिरहेको छ। मुन्दुम गयो भने यस्तो बबालको कन्टेन्ट आउँछ गाइज चाहिँ, यस्तो बबाल हुन्छ, तपाईँहरूको लागि पनि बबाल, मेरो लागि पनि एडभेन्चर। म कहिले पनि गएको छैन मुन्दुम ट्रेल चाहिँ, यसो तपाईँहरूलाई पनि यसो देखाउँछु, आफू पनि घुम्छु होइन, त्यही त हो नि। ओइमा के हो बे, खुट्टामा लगाइया हँ, खुट्टा टेकिरहेको थिइस् हँ, खुट्टा त्यसरी गर्नु हुँदैन नि त। तर यतिको त गाउँको लागि त धेरै राम्रो पो त गाइज। कोही कोहीकोमा त रोडै नपुगेर पनि टेन्सन भइरहेको हुन्छ, हाम्रोमा त अझ यतिको रोड त पुगेको भनौँ न। यस्तो फेरि यो ड्युकको चाहिँ अलिकति तल चुच्चो हुन्छ कि, त्यो चुच्चो चाहिँ छुन्छ भन्ने डर हुन्छ, अरू त खासै त्यस्तो हुँदैन। भ्लग चाहिँ डेन्जरै ल्याउनुपर्छ होइन, माया सपोर्ट देखाइदिनु होला सबैजनाले, टक्क मिलेर अगाडि बढ्नुपर्छ। अब यहाँनिरको एक दुईवटा ड्रोन सट खिच्नुपर्ने हुन्छ। सो हामी चाहिँ यो पल्लो गाउँमा आइसकेको छौँ, टक्क लाएर ड्रोन सट अलिअलि उडाउँ, तर अहिले त राम्रो देखिँदैन, त्यही पनि अब यसो हेरिदिउँ न के हुन्छ होइन। So all right guys, all right, हामी चाहिँ यहाँ फुटबल ग्राउन्डमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड, वडाको खेल्दाखेरि चाहिँ हाम्रो यहीँनिर खेलाउँथ्यो अस्ति अस्ति। सो त्यही नै हो ल। अब चाहिँ यहाँनिर अलिकति गाउँ हेर्नु, यहाँ उयो माथिको गाउँ र यहाँ तल गाउँ अलिकति छ, म त्यो तपाईँहरूलाई ड्रोनबाट देखाइहाल्छु तपाईँहरूलाई। अनि बाइक चाहिँ यही हो है, टक्क लगाएर भाइ पनि छ। ल यो छ बाइक चाहिँ है, बबाल छ बाइक चाहिँ, लुक्स चाहिँ एकदम बबालको छ है। अब चाहिँ म ड्रोन उडाउन लागेको छु, देख्न सक्नुहुन्छ यहीँ अब उडाउन लागेको, टक्क लगाएर हेर्नु होला यो गाउँ कस्तो छ, अनि कमेन्ट पनि गर्नु होला कतिजनाले मनपर्छ। ल त्यही नै हो, अब उडाइदिउँ होइन टक्क लगाएर, अनि चाहिँ तपाईँहरूलाई ड्रोनमै भेट्छु है त। Let's go, 3 2 1 go. So good morning guys, this is the next day. आज अर्को दिन अर्को भ्लग फेरि स्टार्ट गर्दैछु होइन। आज चाहिँ घरबाटै भ्लग स्टार्ट गर्दैछु भने हिजो चाहिँ के भयो भने उता पल्लो गाउँ गएको थियो, अब गोप्रोको चार्जै सकेर भिडियो गर्नै पाएन होइन। अब आज पनि धेरै चार्ज छैन, म थोरै अलिकति भिडियो गर्छु जे होस् गोप्रोबाट, अनि तपाईँहरूले त्यति नै अलिकति देखाउँछु। हिजोको र आजको चाहिँ मिलेर हेर्नु होला होइन। त्यही नै हो, आज पनि फेरि माथिल्लो गाउँ जाँदैछु, सबैजनाले हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब चाहिँ जान लागेको टक्क लगाएर माथिल्लो गाउँतिर। सो म त चल्दिसकेको छु आज बिहान बिहानै माथिल्लो गाउँतिर यसो होइन घुमघाम कार्यक्रम त्यस्तै हो। अब गाउँतिर बसेपछि अब त्यही नै हो, धेरै ब्याट्री छैन। अब तपाईँहरूले यो पनि मिलेर हेरिदिनु होला। हिजो के भयो भने हिजो पनि त्यस्तै भयो कि अलिकति ब्याट्री नभएको कारणले चाहिँ गर्दा अलिकति भिडियो गर्न पाएको थिएन। आज पनि त्यस्तै अब ब्याट्री छैन। यो गोप्रोको धेरै दिन भएर होला, नचलाएको भएर होला, कस्तो ब्याट्री नै अलिकति टिकिरहेको छैन क्या हिजो त।
ओहो, लुक एट the view. हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै भ्यू छ। बिहानै चाहिँ तर बबाल मजाको देखिन्छ। यहाँदेखि अझै माथितिर पनि जानुपर्ने काम छ, त्यहाँ माथि पनि जाउँ टक्क लाएर। सो ल हामी चाहिँ अहिले यहाँबाट आएको यो बाइकबाट ड्युक 200बाट। अब चाहिँ यो गाउँको राजा 220बाट जाँदैछौँ माथि। माथि हिलो हिलो छ अरे। यो बाइक चाहिँ अलिकति होचो छ नि त, यो इन्जिन होचो मतलब यो चाहिँ हाइटी हुन्छ, तर यो चाहिँ अलिकति होचो हुन्छ क्या, यो धेरै ठोकिन्छ, अलिक डाउन हुन्छ नि त, यो चाहिँ अलिक माथि नै हुन्छ। यो चाहिँ गाउँको राजा हो, राजै भन्नुपर्छ अब है। ल एट यो पनि चलाउनु त एकदम बबाल मजा आउँछ है। तर एट यो चाहिँ हाम्रो गाउँको दाइको हो, दाइको चलाएर ल है त गाइज, राइट सेफ। हामी चाहिँ फेरि अब माथिल्लो गाउँ जानु लागेको, टक्क लाएर। पुरै भुसभुसको छ न। यस्तै छ गाइज गाउँको बाटो चाहिँ, तर डेन्जर मजा आउँछ यसैमा चलाउन चाहिँ। हेर्नु ठाडो उकालो राम्रो राम्रो। आम्मामा खतरा खतरा, ओए दामी दामी। सो यो चाहिँ माथिल्लो गाउँ हो, टक्क लाएर। यो बाइक चाहिँ घोडै रहेछ यार, तर ठ्याक्कै लाएर हेर्नु त ल, घोडा जस्तै तान्छ। अबुई ल यही हिलो भने क्या, यता यताबाट लानु पऱ्यो नि त होइन सरकार हो। पाङ्रा फेरि उतै चिप्ल्यो भने डेन्जर। ल न झर्न लागिसक्यो पाङ्रा। म त फेरि पुरै पानीबाट त टाढा हो नि त। हेर्नु त ल, त्यो झर्छ कि क्या, यतिको दिमाग लाउनु पऱ्यो नि त बाइक भएपछि। तल हेर्नु त ऊ यस्तो हिलोमा डुबाएर ल्याएछ भने अघि दाइहरूले। ल ए ल हामी चाहिँ फेरि फर्किसकेको छौँ माथि गाउँबाट, यसो टक्क लाएर होइन। अब ओह्रालो चाहिँ लास्टै गाह्रो हो क्या। अब फर्किँदैछौँ हामी चाहिँ। अब त्यही नै हो, अब आजको भ्लग यस्तै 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 भयो। अर्को भ्लग चाहिँ बबाल गर्नुपर्छ फेरि। भोलि पनि कहाँ यस्तो मात्रै झर्छ हौ। यस्तोमा त छुन्छ क्या, अलिक पछाडि सरेको छ। ल एकचोटि डेन्जर गाई चाहिँ यार, हातै दुख्छ भने। के बोल्नु के नबोल्नु भइरहेको छ यार गाउँको बाटोले गर्दा। यस्तै हो अब, केही बोल्नै पाइँदैन, पुरै एकदम फोकस ट्रेनतिरै, यो बाटोतिरै पुरै फोकस गर्नुपर्छ, नत्र भने त लड्यो गाई। आजको भ्लग चाहिँ यति नै जस्तो लाग्यो। टक्क लाएर बाटो चाहिँ एकदमै झुरै छ है, आम्मामा लास्टै दुख्न सक्नुहुन्छ। के रहेछ हौ। भयो त गाइज, गाउँको भ्लग पनि ल्याएँ, यति नै खुसी छु। गाउँतिर यसरी नै भ्लग गर्न मन थियो, जस भ्लग चाहिँ गरेँ। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो गाउँतिरको बाटो चाहिँ यस्तै हुन्छ अब होइन, टक्क लाएर। ल अब फेरि नेक्स्ट भ्लग चाहिँ म उता मुन्धुमतिरको हुन्छ, टक्क एकदम मिठो हुन्छ है त्यो चाहिँ। तर तपाईँहरूले त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला होइन। हो नि त है, यहाँ त वान मिस गेम फिनिस हो क्या, यहाँ त टक्कै खस्यो भने फेरि। ल हाम्रो गाउँ चाहिँ यहीँ तल छ, टक्क लाएर बिस्तारै जाउँ। दाइहरू पछाडि पछाडि आउँदै हुन्छ है। अघिको बाइकमा 220 बाइकमा मैले जुन चलाएको थिएँ नि हो त्यो बाइकमा। हाम्रो गाउँ आइपुगेको अवस्था छ, टक्क लाएर। त्यो गाउँतिर पनि अब एक दुईचोटि चलाएपछि त बानी भइहाल्छ होइन। अस्ति त्यस्तो साह्रो बानी थिएन, अब त त्यस्तो साह्रो त हुँदैन। अप्ठ्यारो छ है बाटो चाहिँ तर एकदमै। ल त हाम्रो गाउँ आइपुग्यो गाइज फाइनली, टक्क लाएर। ल बाई गाइज, सबैजनालाई thank you so much, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया र सपोर्ट देखाइदिनु होला। अब नेक्स्ट भिडियो पनि खतरा ल्याउनु पर्ने हुन्छ,